यस्तो दामी दामी ठाउँ छ। साथीहरू उहाँ पारी पुगिसकेको छ। अब हामी सुरज र म रोकेका छौँ। अब हामी सर्लक्क यो घुमेर अब डुब्ने त हामी जस्तो हावा गएर पानीभित्र छिरे पार हो होइन, कोरियनहरू त छिर्दैन। ब्रोलाई के भएछ? हामी कहीँ यो यस्तो बाटो थियो र पहिला। ओ भाइ साहब, कति ठुल्ठुला टिप्पर हुने यार। ओ भाइ साहब, कति टिप्पर हिँडेको यार आज यार। Hello everyone, welcome back to my new vlog. आजको ब्लग चाहिँ अलिकति अरूभन्दा अलिकति स्पेसल हुनेवाला छ, किनकि मैले अलिकति डिफ्रेन्ट डिफ्रेन्ट क्यामेरा ट्राई गरिरहेको छु होइन। आजको क्यामेरा चाहिँ एक्सन 4 हो होइन, DJI कम्पनीको, मिजुले ल्याउनु भएको रहेछ, त्यसबाट म सुट गरिरहेको छु होइन। क्वालिटी कस्तो आएको छ let me know in the comment section होइन। अनि आजको ब्लगमा चाहिँ हामी आज सटरडे हो, ओटी त थिएन, कम्पनी पुरै सुकेर पुरै थोपा पनि बसिरहेको छैन। सो अब हामी साइक्लिङ जाँदैछौँ। अनि त्यसपछि आजको मौसमका कुरा गर्दा अलिकति बादल लगाइरहेको छ, बादल लागेको छ तर गर्मी गर्मी छ। हात पुरै त्यो कालो भएर चाहिँ मैले यस्तो यो चाहिँ यो टपकुल भन्ने एउटा छ होइन, यो लगाएको छु। सो गाइज, अब चाहिँ हामी सिधै ट्राभल गर्दाखेरि चाहिँ हिँड्दाखेरि चाहिँ बाटोमा भेट हुन्छौँ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल मैले गर्नुपर्ने काम के छ भने, यहाँ म भिडियो एडिट गरिरहेको थिएँ। भिडियो एडिट पनि कति खतरावाला भिडियो एडिट भन्नुहुन्छ भने म तपाईँलाई देखाइदिन्छु ल। यो चाहिँ ला उडेछ त यार, यो उड्ने होइन नि यसरी। ओके गाइज,
यति गरेर खिच्नुभयो भने तपाईँलाई अब खिचेको भिडियोहरू चाहिँ तपाईँको अर्को लेभलको हुन्छ है।
मिडिया अफ भएको छ। मिडिया अफ हुनुको रिजन के हो नि, मेमोरी छ नि जुन, त्यो मेमोरी चाहिँ मैले यसमा हालेको छु, यो क्यामेरामा हालेको छु। खास मेरो गोप्रो चाहिँ यो हो होइन। आज गोप्रोबाट युज नगर्ने किनकि मैले हिजो ब्याट्री चार्ज गर्न बिर्सेछु। यस्तो यस्तो ब्याट्री हुन्छ होइन, तिनवटा ब्याट्री हुन्छ, एउटा यसमा छ। तिनवटा ब्याट्री मैले आफै किनेको, फेरि यो गोप्रोमा केही आउनु रहन्छ। अनि मैले चाहिँ नयाँ के किनेको छु भने एउटा यो यस्तो टाइपको छ, एउटा यो SSD card किनेको छु होइन, SSD card. यो चाहिँ T9, यो पोर्टेबल T9, portable SSD T9 भनेको छ, यो रहेछ। त्यसपछि आज सटरडे बिहान बिहान उठेर 7 बजे उठेर पुरै रुम सरसफाइ गरेर, रुम सरसफाइ गरेको फाइनल नतिजा चाहिँ खासै अब त्यस्तो चाहिँ हुँदैन कि यस्तो हुन्छ कि म यहाँ पुरै भुइँभरि ओहो रौँ झरेर, कति झरेको रौँ, तालु खुलिसक्यो, यति रौँ झरिरहेको थियो होइन। लास्ट के हुन्छ नि त काइन्ड अफ, यति निकालेर फालेको, कहाँबाट झर्छ झर्छ थाहै छैन, भएको ठाउँमा छातीका रौँ झरे नि हुन्थ्यो, कहाँको झर्छ थाहा छैन होइन। ओके, अनि त्यसपछि मैले नयाँ एउटा लाइट किनेको थियो इन्डोरको लागि, यस्तो लाइट अहिले यो युज छैन। अनि ठाउँ एकदमै सानो छ, त्यसले गर्दाखेरि मैले यत्तिकै राखिदिएको छु। अनि भिडियो एडिट गरिरहेको थिएँ बसेर, अनि मिजु आउनुभयो, ल अब मिजु जान पऱ्यो भन्न थाल्नुभयो। अब त्यसपछि रेडी त हुनु पऱ्यो होइन। आज चाहिँ म रुम कस्तो बबाल ताक सफा गरेको छु, यस्तो बास्ना पनि ओहो हुन्छ नि काइन्ड अफ। यो डिफ्युजर लिएको, यसले चाहिँ त्यो गन्ध आउने बन्द गर्दो रहेछ। अनि रुममा गन्ध हुन्छ नि त, अब केटाहरूको रुम त त्यस्तै हो, सफा गर्ने होइन। तर आज मैले धेरै पछि सफा गरेको त मलाई रुम छोड्न नि मन छैन कि, चट्ट आज कतै फोहोर भन्ने कहीँ केही छैन, चट्ट पारेर राखेको छु म चाहिँ। पैसा आहा यस्तो हाय हाय, केटाहरूले रुम सफा गर्ने भन्ने त्यो हुँदैन, खासै गर्दैन नि। म देखाउँछु तपाईँलाई रुम सफा नगरे कस्तो हुन्छ मेरो साथीको। ए यस्तो हेरौँ त,
खै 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 यसो गर्छु, यहाँ एउटा काम छ।
लु बन्द गर्यो, क्यामेरामा देखाउँछ र बन्द गर्यो, बहुत आरामी हेरे बेटे भनेर। ओके, अब कुरा चाहिँ यही हो होइन। अब सब साइकल यताउता रेडी गर्नु पऱ्यो। मेरो साइकल चाहिँ यो यतातिर छ, this is my cycle होइन। एन्ड साथीहरूको साइकल चाहिँ कता छ भन्दाखेरि साथीहरूले चाहिँ यतापट्टि राखेको छ। यो कम्पनीको, यो चाहिँ कम्पनीको हुन्छ नि त काइन्ड अफ। यो पछाडि हो, यो माथि चाहिँ अफिस छ कि, यो माथि चाहिँ अफिस छ होइन। ए अस्ति किनेको नेपाली 25,000कै साइकल किनेको।
यहाँ चाहिँ। अनि अबको प्लानिङ भने के छ भने हामीले चाहिँ यो यहाँ चाहिँ सबै झार गोडेर यहाँ चाहिँ पुरै टन्नै तरकारी लगाउने प्लान गरेका छौँ। अब काम छैन यहाँनिर, यो पुरै यो उहीँ पारीसम्म पुरै सर्लक्क यो यहाँ चाहिँ यो झार गोडेर तरकारी लाउने। यहाँ एउटा अङ्गुरको रुख लगाएको छ, यो मेन्जरले लगाएको, फल्यो भने खाने त हामीले नै हो। मैले त के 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 फालेको थिएँ यार, झार बढी भयो कि। यो पुरै गोड्नु छ, पुरै गोडेर सर्लक्क सफा गरेर अनि हामीले तरकारी खाने गर्छौँ अनि सोचेको छौँ। अब के हुन्छ।
A few moments later.
Well guys, हाम्रो चाहिँ अब यात्रा सुरु हुँदैछ। गर्मी छ त्यही पनि हामीलाई केही बुझो छैन, समस्या नै छैन होइन। हाम्रो मिजुको स्पेसल यात्रा हो आज चाहिँ होइन। सब रेडी छौँ, सब रेडी। उता हाम्रो भाइ पनि रेडी भइसकेको छ अनि आफ्नो साइकल छ होइन। अब हामी आजको ब्लग चाहिँ यस्तो खतरा हुनेवाला छ।
मेरो चाहिँ छैन।
हामी उहाँ जाने छौँ कि त्यो ताल छ अरे यहीँ नजिकै।
यो पनि ताल
हजुर
सबैको आफ्नो आफ्नो छ, मेरो चाहिँ छैन भन्नु।
मेरो चाहिँ छैन, मेरो चाहिँ खास होइन थाहा भइसकेको छ, यो चाहिँ कम्पनीमै थियो त्यही युज गरेको होइन।
एउटा जडेउरी भन्ने
जडेउरी भन्ने हुन्छ हो त्यो। ओके, अब कसरी बुझ्ने?
मागेर सागेर रोएर मलाई ल्याओ, त्यो पनि आधा गइसक्यो, कुन दिन फुस्किन्छन्।
रोएर मागेर। ल ठिक छ, ओके। ल साथीले भनिदिइसकेको छ, बुझिसक्नु भएको छ। अब हामी चाहिँ तालसम्म पुग्छौँ। यस्तो बवाल बवाल हुनेवाला छ। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। अब चाहिँ यात्राको सुरु गरौँ है। आज चाहिँ मैले गोप्रोबाट होइन, मैले DJI action 4बाट सुट गरेको छु। यो साइकल म त A1 quality बनाएको छु नि त। ओ सरी। सो गाइज, हामी चाहिँ अहिले सियुमा आएको छौँ होइन। सियु भनेको थाहा भइसकेको छ होला, कोरिया भएको साथीहरूलाई त सबलाई थाहा छ। नेपालमा भएको सियु भनेको एउटा मार्ट जस्तो हो, मार्टै हो होइन। सबै जे जे किन्ने हो सियुबाट हो कि। सियु GS25 भन्ने यो मार्टहरू हो होइन। हामी यहाँ आएको छ। साथीहरू चाहिँ भित्र केही समथिङ सामान लिन गइसकेको छ। म चाहिँ एकछिन साथीलाई वेटिङ गरेको। अनि के लिन्छ भने यहाँबाट चाहिँ हामीले पानी किन्नुपर्छ, पानी अनि अरू केही खाने भए खाने किन्ने हो, होइन भने नकिन्ने, त्यस्तै छ। अनि सियु भनेको चाहिँ यहाँ जे कुराहरू खाना पनि किनेर खाने कुराहरू हुन्छ कि, जस्तै तपाईँको सबै कुराहरू के खाना पनि बाउलहरूमा अथवा त्यो बक्सहरूमा हुन्छ, जे पनि बनाउने लिने र बाहिर यस्तो खाने, त्यहाँ बस्ने खाने हो होइन, अरू केही पनि हुँदैन। तर यसरी बस्नु चाहिँ नहुने हो यार। ओके, हामीलाई के बाल छ र होइन। यो चाहिँ काइन्ड अफ एउटा इनर्जी ड्रिङ्क नै हो होइन। यो खाइसकेपछि रेडबुल खाना चाहिँ पर्दैन। कोरियामा चाहिँ रेडबुल भन्दा नि फेमस भनेको भिटा हो होइन। सब साथीहरूले खाइसक्नु भएको छ। यता भिटाको टेस्ट कस्तो हुन्छ म भन्छु ल। नेपालमा भिटामिनको सिसा खान्छ नि, जसले भिटामिनको तागतको त्यो झोल खान्छ नि, ठ्याक्कै त्यस्तै छ यार।
दुईटा भाँडा किन
यो त औषधि खाए जस्तो छ त यार, पुरा ड्यामेज भयो त।
यो पनि देखाउनु।
यो चाहिँ गाइस हेर्नु है, यहाँ छुट्टा छुट्टै प्लास्टिक त्यो फोहोर फाल्ने छ, जहाँ पायो त्यही फाल्न हुँदैन।
कोरियामा चाहिँ यस्तो हुन्छ,
ल बनाऊ।
यहाँ यस्तो भयो प्लास्टिक होइन, यहाँ चाहिँ बोतलहरू,
यहाँ बोतलहरू,
यहाँ चाहिँ क्यानहरू,
क्यानहरू,
यहाँ चाहिँ तपाईँलाई, यहाँ चाहिँ तपाईँलाई काम नलाउने बैरागी भाँडाहरू चाहिँ राखिदियो।
त्यहाँ चाहिँ म ओके। यात्रामा गीत भन्नाले बाहिर हिँड्दाखेरि चाहिँ त्यस्तो गीतहरू लगाउनु हुन्न कि ब्रदर, किन भन न, यो एउटा यात्रा इन्जोय गर्ने हो कि, यो त मोमेन्ट हुन्छ नि त काइन्ड अफ।
होइन, हो, सही हो।
गाइस ल आऊ छिटो, कसैले गीत सुनेको छ, कोही बुढीसँग बोलिरहेको छ, कोही गर्लफ्रेन्डसँग बोलिरहेको छ, म चाहिँ क्यामेरामा बोलिरहेको छु। के हो यस्तो आफ्नै तालमा, बट it's okay होइन। फेरि हाम्रो चाहिँ यस्तो बिन्दासको लाइफ छ कि, अब भोलि पनि छुट्टी छ नि त, अब 2 दिन हप्तामा 2 दिन छुट्टी भएर 2 लाख महिनाको कमाइया छ भने त के चाहियो र त्यहाँ त। डिग्री गए भाडमै, हम आए कोरियामै, त्यही त छ नि। ल गाइस अलिक छिटो आऊँ त साथी हो, नडराइकन म छु। ओके, कोरियामा चाहिँ रोड हिँड्ने बाटो थाहा होला, यताबाट हिँड्नुहुन्न, यहाँबाट हिँड्ने हो यसरी टक्क होइन। वाउ, अच्छा। ओ भाइ साहब मरेला यार। बुझ्नु भएको छैन? ठोक्देला यार। काल हो नि, काल हो नि, काल। गाइस नेपालको जस्तो टिप्पर लास्ट स्लो हिँड्छन् यार यिनीहरू त यार, अझै नआउने स्लो हिँड्छन् यार। ओ भाइ साहब कति ठुल्ठुला टिप्पर हुने यार। ओ भाइ साहब कति टिप्पर हिँडेको यार आज यार, होइन? कति टिप्पर हिँडेको यार आज यार।
अनि हिँडेपछि त सँगै हिँड्नु नि त।
यस्तो हाइवेमा हिँड्दाखेरि चाहिँ के ख्याल गर्नुपर्छ भने, जस्तो यो जुन लाइन छ नि, हो यो लाइनमा हिँड्ने हो कि हामी चाहिँ भनेको एउटा। फेरि यो दिपेश ए बा त्यहाँबाट हिँड्दैन क्या बाबु, रुल्स एन्ड रेगुलेसन त ओहो केटाहरूलाई त पच्दैन हो, पच्दैन। अब यहाँबाट चाहिँ यस्तो बवाल छ है गाइस, यताबाट चाहिँ अब हाइवे सकियो होइन, अब यहाँबाट चाहिँ लोकल हो, यहाँबाट चाहिँ अब त्यो लोकल बाटो हिँड्ने हो होइन, तर अफ रोड चाहिँ छैन, अलिकति बाटो बिग्रेको जस्तो बाटो छ। यस्तो बवाल ठाउँ छ होइन, म तपाईँलाई देखाउँछु। वाउ गाइस, यो चाहिँ बागमतीको नदी जस्तो भएछ, यो पुरै कुहिएर, यो सफा गर्छ होला पछि। ओके, ओहो हो हो, केटाहरू फेरि सिउ छिरे रे, ओहो वाक्क पारे। फेरि लेट हुन्छ क्या केटाहरू, कहिले कहाँ कहिले कहाँ हिँडिरहेको छ होइन। अनि म चाहिँ यता बिच बाटोमा आएर रोकिरहेको छु, मेरो साइकल चाहिँ यता छ, यता देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यतातिर। अनि एउटा भाइसँगै आएको थियो मसँग, दिपेश भाइ आइरहेको थियो, ऊ चाहिँ अगाडि गइसकेको छ, उता गयो यसो त्यो ठाउँ हेर्नको लागि होला होइन। अनि यहाँबाट भित्र जाने हो भने यहाँ चाहिँ एउटा खोला छ, पहिला पानी सर्र बग्थ्यो, गएको साल आउँदाखेरि चाहिँ यहाँबाट यस्तो दामी खोला थियो भन्नाले यस्तो सफा पानी थियो। अहिले चाहिँ पुरै यो ध्वस्त भइसकेको रहेछ कि, पुरै यो पुरै लेउ लाएर होइन, यो उता सायद उताको ऊ बन्द गरेर होला, ड्याम बन्द गरेर होला, नत्र पानी बग्दा यस्तो दामी हुन्थ्यो, अहिले यस्तो रहेछ होइन। यो चाहिँ दक्षिण कोरियाको ह्वासाङसी भन्ने ठाउँमा हो होइन। अनि हाम्रो कम्पनी पनि ह्वासाङसीमै पर्छ, यहीँ नजिकै हो होइन। अनि यहाँ अब यसपछि चाहिँ हामी त्यहाँ अगाडि अलिकति अगाडि चाहिँ ताल छ कि लेक छ, यस्तो दामी लेक छ। खास त्यो लेक चाहिँ त्यो नेचुरल हुन्छ नि त, लेक बनेको चाहिँ होइन। त्यहाँ यसो बुझ्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै त्यो ड्यामले रोकेर होइन, ड्याम बनाएर पानी सँगालेर बनाएको ऊ रहेछ कि, यो लेक रहेछ। त्यो लेकमा गइसकेपछि चाहिँ त्यहाँ अलि आनन्द शान्त ठाउँ छ कि। हामी छुट्टीको दिनमा चाहिँ प्रायः चाहिँ त्यहाँ जाने गर्छौँ होइन। छुट्टीका दिनका कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो कम्पनीमा अलिकति काम घटेको छ, भनेको हप्तामा 5 दिन मात्रै काम छ, ओटी छैन, एकदम फ्री नै छ कि, फुल्ली फ्री हो कि। अब फुल्ली फ्री भएपछि कोही केटाहरू चाहिँ सोल जाने, ओसान जाने, सुवन जाने, कता कता जाने हुन्छ। अहिले चाहिँ कोही साथीहरू गइसकेको छ होइन। अब जति रुममा बचेको छौँ ऊ साथीहरूसँग चाहिँ हामी चाहिँ यसो बाहिर साइक्लिङ जान्छौँ होइन। साइक्लिङ भनेको सेफ छ के, किनकि अब तपाईँको बाइकहरू अब बाइकमा हिँड्न थाल्नुभयो, गाडीमा हिँड्न थाल्नुभयो भने चाहिँ त्यहाँ धेरै खर्च हुने यताउता हुन्छ नि त होइन। त्यसले गर्दा हामी चाहिँ साइक्लिङै बेस्ट भनेर अस्ति साथीहरूले 5वटा साइकल गएर किनेछन्। नेपाली 25,000 पर्छ एउटा साइकललाई। लगभग तिनीहरूले 5वटा 6वटा साइकल किने। त्यसपछि मसँग चाहिँ मैले चाहिँ किनेको थिएन, मेरो साइकल पनि होइन, कम्पनीमा एउटा साइकल थियो होइन, त्यो स्वाङ ब्रो भन्ने थिए, उनले चाहिँ कम्पनीमा एउटा साइकल छोडेर गएको थिए, उनको साइकल म चलाएको छु। मैले चाहिँ खासमा साइक्लिङ गर्दैन भने केटाहरू चाहिँ एक्कासी गएर झ्यामझुम झ्यामझुम किनेर आइसकेछन् होइन। ओके, जुन साइकल तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि फेस कति डिफ्रेन्ट छ होइन, यस्तो बाहिर घाम छ आज चाहिँ कति डिग्री छ भन्दाखेरि ओके आज चाहिँ लगभग 27 डिग्री टेम्परेचर रहेछ अहिलेको समयमा। अहिलेको समयमा चाहिँ 27 डिग्रीको टेम्परेचर रहेछ। बाहिर एकदम गर्मी छ। मेरो फेस पनि देख्न सक्नुहुन्छ। अब फेस कस्तो होला र आफै सोच्नु न। राति 3 बजे सुतेको म, हिजो 3 बजे राति सुतेको, त्यसपछि बिहान 7 बजे केटाहरू फेरि हल्ला गर्न आउन थाले, फेरि उठ्यो। त्यसपछि उठेर म त मुख पनि धोएँ, आज मुख धोएँ, मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन। अब एकैचोटि सोमबार ड्युटी जाने बेलामा मुख धुने, फ्रेस हुने के के हो। इपिएसले दिएको कुरा भनेको एकदम यो चाहिँ मलाई ठिक लाग्यो। त्यही भएर मैले अरू कन्ट्री जाने प्लान गरिरहेको थिएँ होइन, एज अ स्टुडेन्टमै जान्छु अथवा केही समथिङमा जाम्ला भनेर सोचिरहेको थिएँ। प्लानिङ चाहिँ म विदेशी जाने थियो। यसो रिसर्च गर्दै जाँदा आफ्नो घरतिरको एकजना दाईहरू चाहिँ, घरतिरको दाईहरू अब हुन्छ नि त, आफूले चिनेको मान्छेहरू जहाँ छ उहाँ आउने हो। त्यसले गर्दा म चाहिँ कोरिया चुज गरेको। यस्तो दामी हुन्छ यो ठाउँ, फेरि कुरै छोड्नु न। जस 5 दिन काम गर्ने हो, हप्तामा 5 दिन काम गर्ने हो होइन, 8 बजीदेखि 5 बजीसम्म काम गर्ने हो। त्यसपछि पुरै फ्रिडम यत्तिको पाएर अब तपाईँले जे गर्छु भने पनि छ कि यहाँ। तपाईँ केही क्लास लिन्छु, जो केही सिक्छु, केही गर्छु, जे गर्छु भने पनि यो भिसा यी त्यो जुन हामी चाहिँ इपिएस भाषामा इपिएसबाट आउँछौँ नि, जे गर्दा पनि फ्रिडम छ होइन। त्यसले गर्दा म सबै एकदम बुझेर रिसर्च गरेरै आएको। तर अघिल्लो मेरो त्यो स्टोरी हेर्नुभएको छ भने कति वर्ष वेट गरेको होला। साथीहरू अहिले इपिएस भाषा पास गरेर, इपिएस भाषा पास गर्दा बित्तिकै ल मेरो इस्यु भएन, मेरो एप्रुभ भएन, कहिले के भएन, कहिले के भएन भन्छन् नि। म चाहिँ 2018 पासर 22मा आएको ल सोच्नु, त्यो बिचको त्यो कस्तो भएको थियो होला। त्यो कुराहरू चाहिँ मैले त्यो अघिल्लो भिडियोहरूमा, पहिलाको भिडियोहरूमा हालेको छु, तपाईँले हेर्नु भएको छ भने होइन। तर वेट गर्नुपर्छ कि इस्यु झ्याप्प चाहिँ हुँदैन, राम्रो चिजलाई चाहिँ समय लाग्छ कि। हेर्नु, नराम्रो चिज हुने भनेको जे चिज राम्रो छिटो हुन्छ नि त्यो नराम्रै चिज छिटो हुने हो कि, राम्रो चिजलाई अलिकति टाइम लाग्छ। त्यही भएर प्रोसेस लेट भयो, यता भयो उता भयो भनेर त्यो टेन्सन लिनु हुँदैन। पास भइरहेको छ भने ओके म एक दिन कोरिया पुग्छु भन्ने एउटा मान्छेमा चाहिँ एउटा धैर्यता हुनुपर्छ कि होइन। केटाहरू फेरि अगाडि गइसके, अब म पनि जानुपर्ने हुन्छ होइन। गाडी आउला र फेरि बिजोग बनाउला यार, डरै हुन्छ नि त अनि गाइस। ओहो भाइ साहब, अँ त्यही रहेछ ती नै धेरै टाढा त पुगिहालिन्छन्। हिउँदको बेला चाहिँ यस्तो खोलाहरूमा पनि बिचबिचमा पुरै ड्याम राखेर चाहिँ पानीलाई होल्ड गर्दो रहेछ कि यिनीहरूले, किनकि गर्मी समयमा पानीको अभाव हुन्छ नि त होइन। सिस्टम खतरा छ कि यार यो कोरियामा। ओके गाइस, अब हामी फाइनल्ली आइपुग्न थालिसकेका छौँ। गाइस फाइनल्ली म चाहिँ यो लेकमा आइसकेँ। लेक पनि यो नेचरले दिएको लेक होइन के, जस्तो नेपालमा हुन्छ नि, नेपालमा भएका ताल जस्तो होइन, यो चाहिँ म्यानमेड ताल हो। म्यानमेड ताल कसरी भन्न सकिन्छ भने तपाईँले यता हेर्न सक्नुहुन्छ होइन, यतातिर पुरै खेती गरिरहेको छ होइन, यो भागमा फुल्ली खेती गरिरहेको छ हो। ओके, यतातिर फुल्ली ताल छ, यो बिचमा चाहिँ ड्याम गराएको छ के, यता तपाईँले हेर्न सक्नुहुन्छ यो बिचमा ड्याम, यता पनि ओह्रालो छ, यो पुरै यो तलपट्टि पुरै ओह्रालो छ होइन, ओह्रालै हो। अनि यतातिर चाहिँ यो चाहिँ लेक, यो बिचमा चाहिँ ड्याम बनाएको छ।
यहाँ पानी स्टोर गरेर राखेको छ, देख्नुभयो होइन तपाईँहरूले, पुरै पानी स्टोर गरेर राखेको छ। अब आवश्यक परेको बेलामा पुरै यहाँ खोलेर कति पानी उ गर्ने हो त्यसरी चाहिँ म्यानेज गरिरहेको छ नि। अब पोसिबल, अब दिमाग लगाएपछि चाहिँ जे कुरा पनि सम्भव छ के। हेर्नु न कस्तो बबाल होइन, म त छक परिरहेको छु, यस्तो पनि ठाउँ केही पनि छैन क्या। हेर्नु न, पानी बर्खाको पानी जम्मा गरेर यसरी स्टोर गरेर अब यो हिउँदको बेलामा पानी अभावको बेलामा चाहिँ यहाँ युज गर्नको लागि यसरी राखेको छ। यो पुरै हाम्रो कम्पनीसम्म जाने, उता तल हो क्या, हाम्रो कम्पनी उता तल हो। पुरै जति पनि खेतहरू छ सब सिँचाइ पुग्ने तरिकाले यहाँ पानी स्टोर गरेर राखेको छ।
देश भर्खर आएर
यसलाई भन्छ विकास। अब यो कुरा बुझिसक्नु भएको छ भने अब चाहिँ हामी यहाँबाट यसरी घुमेर यो लेकको एक फेर पुरै परिक्रमा गर्नेवाला छौँ। के भन्छ, परिक्रमण भन्छ,
परिक्रमा नै हो।
परिक्रमा भनेको घुमिन्छ एक खेर सर यहाँबाट यसरी घुमेर अनि सट्ट घर पुगिन्छ होइन।
मलाई चाहिँ नसोध
ओके, त्यहाँनिर चाहिँ अलिकति सानो पार्क जस्तो अथवा समथिङ, त्यहाँ यस्तो दामी दामी ठाउँ छ। साथीहरू उहाँ पारी पुगिसकेको छ। अब हामी सुरज र म रोकेका छौँ। अब हामी सर्लक्क यो घुमेर हामी फर्किने हो। त्यहाँ कस्तो दामी दामी ठाउँ छ त्यो पनि म देखाउँछु है त। हामी पानीलाई पनि टच गर्छौँ एक फेर होइन सुरज?
हो गर्ने पौडी।
ओके गाइज, अब हामी चाहिँ यता अब यो बाटो सर घुम्छौँ होइन, कस्तो रहेछ यहाँ। आरू पाक्ने बेला अझै भइन्छ यार।
मान्छे डुब्यो भने रेन्जरले जानुलाई त भन्दैछ
अब डुब्ने त हामी जस्तो हावा गएर पानीभित्र छिरे पार हो होइन, कोरियनहरू त छिर्दैन।
त्यही हो।
यता लेक छ केटा, यता यस्तो दामी ठाउँ।
जुटको बोराको बाटो बनाएको क्या है, जुटको बोराको बाटो हो क्या, जुटको बोराको
अँ पुरै जुटको बोराको त्यो पानी आफूलाई उ नहोस् भनेर होला कि होइन। यहाँ खास यसरी हिँड्न मिल्दैन नि त साइकलमा होइन र, खास यो हिँड्ने ठाउँ हो के, वाक गर्ने ठाउँ हो। ए झन् ठोकिदिएको यार म त यार।
पिकनिक आएको।
This is the jungle safari. हामी कहाँ आयौँ? यो यस्तो बाटो थियो र पहिला हो र, किन अर्कै अर्कै लाग्यो यार आज?
त्यताबाट अनि उता अर्को मेन रोडमा निस्क्यो होइन,
हो तर अर्कै अर्कै लाग्यो यार। अँ यही हो यही हो, यहाँ
यहाँ रोकियो
भित्र लैजाउँ न साइकललाई। ओ ओ ओ ले
यता चलाउनु खोजेर नि हुन्थ्यो। अनि
मेरो भिआरले काम गरेन हौ यस्तामा त। हजुर। सो गाइज हामी चाहिँ यस्तो पुल टाइपमा छौँ होइन, खास चाहिँ हिँड्ने ठाउँ हो, तर हामी चाहिँ नहिँडेर साइक्लिङ गरिरहेको छौँ। यो कतिको जायज छ भन्ने कुराहरू त त्यो भएन। ब्रोलाई के भएछ? ब्रदर के भयो? पिसाब गरिरहेको रहेछ मुर्दारले।
यतातिर चाहिँ पुरै लेक छ होइन, लेक छ, लेकको छेउमा हो कि यो चाहिँ। ओके सो गाइज, अब चाहिँ अब यो लेक चाहिँ यतापट्टि देख्नुहुन्छ नि, यो लेक चाहिँ अब अलमोस्ट इन्ड भइसक्यो। अब चाहिँ अब खेतहरू भएको ठाउँ आउँछ होइन। यहाँबाट अलिकति ओह्रालो छ यहाँ चाहिँ। कोरियामा चाहिँ राइट साइडबाट यता आफ्नो राइट साइडबाट हिँड्नुपर्छ। नेपालमा चाहिँ लेफ्ट साइडबाट हिँड्नु पर्थ्यो नि होइन। त्यो मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको थिएँ होला, पक्कै पनि तपाईँले यो कुराहरू चाहिँ बुझ्नु भएको छ होला। अब हाम्रो ओह्रालो सुरु भयो। ओह्रालोमा चाहिँ ओ भाइ साहब, आजको ब्लगमा चाहिँ हामीले पुरै म्यानमेड लेक हेऱ्यौँ होइन। त्यो पानीले हामीलाई डिस्टर्ब गर्छ भन्ने भएर चाहिँ हामी अहिले रुममा फर्किँदैछ होइन। हतार हतार पुग्नुपर्छ, नत्र भने समस्या चाहिँ डर हुनेवाला छ, किनकि पानी पऱ्यो भने सबै सामानहरू भिज्यो भने त बिग्रिन्छ नि त।
A few moments later.
So guys, finally हामी चाहिँ कम्पनीमा आयौँ होइन। पानी नपर्दै आयो, पानी अझै परेको छैन, अहिले अँधेरो अँधेरो भइसकेको छ होइन। अनि मैले चाहिँ साइकल यता अगाडि राखेको छु, किनकि अहिले अगाडि राखे पनि केही हुँदैन। आज सटरडे हो होइन, भोलि पनि बिदा नै छ। यस्तो यस्तो घुम्ने ठाउँहरू त दक्षिण कोरियामा कति छ कि जहाँ जुन गल्ली छिर्यो त्यस्तै राम्रो, जहाँ गयो त्यस्तै राम्रो होइन, त्यस्तो टाइपको छ होइन। त्यस्ता मैले ब्लग त लिने नै छु होइन आगामी दिनहरूमा। सो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि यो भिडियो चाहिँ मन पऱ्यो भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। यो ब्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। बाई।
यस्तै प्लेन चढेर सरर जाने हो, खान्छ नि त।
खान्छ नि त।
ए भगवान खान्छ नि त।
ए भगवान खान्छ नि त।
अनि हाँस्यो।
अनि।